हे मित्रहरू, फेरि पनि अर्को भिडियो। आज विशेषतः आज श्रमबारको दिन म अन the way श्रमदान स्थलतर्फ जाने क्रममा छु। माथि आज श्रमदान भइरहेको अवस्था छ। यहाँनिर हाम्रो साबुन फ्याक्ट्री हो। यो चाहिँ यो श्रमदाताहरू आएको गाडीहरू हुनसक्छ, हो हुनसक्छ भन्दा पनि हो श्रमदाताहरूको गाडी। यहाँ आज खाना खुवाउने रहेछ भन्ने कुरा बुझेँ मैले साबुन फ्याक्ट्रीमा। यो हाम्रो साबुन फ्याक्ट्री हो। यो पनि हामीले बहुत मेहनतको साथ बनाएको हो। हुन त ठेकै लाएर बनाएको हो, तर त्योभन्दा अगाडि हामीले धेरै ढुङ्गा भेला पार्ने, गिटी कुट्ने कामदेखि लिएको सबै काम गरे हो हामीले। त्यसपछि पछाडि ठेक्का लाग्यो हो। बाई the way यस्तो छ श्रमदान जाने बाटो। अरू साथीहरू सबै श्रमदाताज्यूहरू गइसक्नुभयो, तर अब मलाई चाहिँ अलिकति ढिलो भएको अवस्था हो। यो मेयर सबको गाडी हो, 640 नगरपालिकाको। बाइक चाहिँ पर ग्रिन टीमा देखिरहेको थिएँ, गाडीबाट आउनु भएको रहेछ। यस्तो छ। अब यहाँ माथि अलिकति माथि हाम्रो बाटो चाहिँ यही विष्णुपादुका जाने पिच बाटो छ। यो बाटो अलिकति खोलाले लानु आँटेको, पहिरोले लानु आँटेको कारणले, खोलाले भन्नु आएछ फेरि पहिरोले लानु आँटेको कारणले गर्दा यो बाटोको प्रोटेक्सनको लागि ढुङ्गा भेला पार्ने अनि जाली लाउने भन्ने कुरो आएको छ आज। त्यसैले म गइरहेको अवस्था हो। मलाई नि एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन कहाँनिर हो, तर मलाई लाग्छ खासै टाढो चाहिँ होइन होला। जाँदैछु मित्रहरू। अब अरू सबैजना गएर काम गरिरहनु भएको छ, त्यो मलाई राम्रोसँग थाहा छ। र मलाई चाहिँ अलिकति ढिलो भएको कारणले गर्दाखेरि अलिकति टाइम लागिरहेछ। अलिकति टाइममा आउन नभ्याएको कारणले गर्दाखेरि अहिले भए पनि जाँदैछु। केही समयको लागि खट्नेछु, 2-2.5 घन्टा कति सक्छु, कति भ्याउँछु, कति टाइमले मलाई साथ दिन्छ त्यति खट्नेछु। त्यसको लागि जाँदैछु है मित्रहरू। यस्तै छ। माथि श्रमदान स्थलसम्म पुग्दाखेरि अलिकति भिडियो लामो होला कि जस्तो नै लाग्यो। खै कहाँनेरि हो, अब हेर्दै जाउँ। यो चाहिँ हाम्रो विष्णुपादुका जाने बाटो हो, भन्ज्याङतर्फ जाने बाटो हो। यो बाटो पनि, यो बाटोको छेउछाउ पनि यस्तो नरिवलहरू रोप्ने काम भएको छ। यो पोहोरको साल बर्खामा रोपिएको नरिवलको बोटहरू हो यो जालीभित्र। यो पनि सबै हाम्रो मेयर हर्क साम्पाङको अभियानबाट नै रोपिएको बिरुवाहरू हुन्। र यो बाटो पनि हाम्रो मेयर साम्पाङकै उदयपछि पिच भएको बाटो, नभए योभन्दा अगाडि धेरै गाह्रो थियो यहाँ हिँड्नको लागि र डुल्नको लागि। हामी बहुत आउँथ्यौँ यहाँ। बाटो अत्यन्तै सुन्दर छ, वरिपरिको वातावरण हरियाली, जङ्गलभित्र स्वच्छ वातावरण, प्रदूषण रहित छ। यो रमाइलो फिल हुन्छ। म भने अलि एक्लै गइरहेको छु, एक्लै एक्लै छु। टर्निङहरू यस्तो छ। चाहे माया गर या माया नगर, म त पर्खी रहन्छु है तिमीलाई। चाहे हुन्छ भन या हुन्छ नभन, म त पर्खी रहन्छु है तिमीलाई। चाहे माया गर या माया गर म त पर्खिरहन्छु है तिमीलाई। हो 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 ला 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 हो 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 ला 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 ला। ए यता रहेछ अब भने लगभग लगभग आइपुगे। ए यहीँ पर छ ल है, म पनि आइपुगेको अवस्था, काम धमाधम भइरहेको अवस्था छ। यहाँनिर रहेछ जालीहरू। ल ल ल ल ल ल ठिक छ। यता पनि रहेछ, निकै लामो पो छ क्या हो मेलो त। जेसिबी सेसिबी सबै यता ढुङ्गासुङ्गा भेला पारिसक्नु भएको रहेछ। ट्र्याक्टरले ल्याएको हो ढुङ्गा चाहिँ है। यो लाइन लागेर अरू ठाउँमा जस्तो खोलामा जस्तो ल्याएको होइन। यति रहेछ। यहाँ इन्टरभ्यू धमाधम भइरहेछ। यो हाम्रो धरान उपमहानगरपालिकाको जेसिबी। ए यहाँ रहेछ ल, यहाँनिर गाडी राखौँ। ल श्रमदान स्थलमा बल्ल आइपुग्यो। ए बाटो त बिजोगै पो हुनेवाला थिएछ त, पुरा झरिसकेको रहेछ नि त। पुरानो जालीहरूले काम गरेनछ क्यार, यस्तो छ काम गर यहाँनिर। अब म पनि केही समयपछि काममा लाग्छु। यो श्रमदाताहरू आज चाहिँ अलिक कम छ क्या हो, तर परबाट छरिएरै आउँदै गरेको कारणले गर्दाखेरि अलिकति कम भएको होला। मेलो निकै लामो छ यहाँ। ल ल ल ल धमाधम काम भइरहेको अवस्था हो, धमाधम धमाधम काम भइरहेको अवस्था हो। उता उता त छैन होला मेलो, सायद यति नै होला। यता यहाँ हाम्रो फेरि मेन हाम्रो दाईहरू श्रमदाताज्यूहरू जाली त टन्नै बुनिसकेको रेडी भइसकेको रहेछ जाली चाहिँ, तर मान्छे कम देखिरहेछ आज। यहाँ पर चाहिँ के छ कि जाली बुनेर यता ल्याउने मात्रै हो कि उता पनि मेलो छ?
जाली बुनेर छैन।
मेलो त छैन नि, मेलो त यहीँ मात्र हो नि त।
मेलो यहाँ हो एक ठाउँ, त्यता चाहिँ जाली बुन्ने ठाउँ।
अँ ए त्यसो भने यता मेलो छैन रहेछ, यहीँ रहेछ ल। अँ ल म अब तल झर्ने भएँ। यता पर चाहिँ जाली मात्रै बुन्ने काम रहेछ, त्यहाँ पर जाली बुनेर चाहिँ यता यसो यसो सर यहाँ लिएर राख्नुपर्ने रहेछ। अनि खासमा मेलो चाहिँ यहाँ तलै मात्र भन्ने कुरा बुझियो। र बाटो अप्ठ्यारो छ, खिच्दा खिच्दै अलिकति भिडियो लामो भयो मित्रहरू। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ। भइदो केही छैन, यत्तिकोमा त हिँडिहालिन्छ हामी। अलि बुढाबुढी पाका उमेरकाहरूलाई चाहिँ गाह्रो हुने रहेछ यो बाटो। यस्तो छ है काम गरै। आज जङ्गलभित्र परेछ, खोलाभित्र।
यस्तो छ है काम गरेर। आज अलिक कम आयौँ कि क्या हो नि हामी?
हजुर, यता चाहिँ कम,
आज अलिक कम आयौँ कि क्या हो? यता चाहिँ कम, अर्को कहाँ छ? अर्को ठाउँ चाहिँ तल।
अर्को यो बगरमा ढुङ्गाहरू सङ्कलन गर्ने।
ए ढुङ्गाहरू सङ्कलन गर्ने काम त तल भइरहेछ। ए ल ल, म त यति नै हो कि सबै भनेर फेरि तल गाडी चाहिँ टन्नै देखिरहेको थिएँ।
कहाँ यताभन्दा यसको त डबल तेबरसँग
ए
यहाँ त अब यो आज यो ठाउँ नभएर कि ठाउँ साँघुरो यहाँ चर निकाल्नै गाह्रो भयो कि जेसिबी लाउनु मिलेन,
ठाउँ साँघुरो भएको कारणले गर्दाखेरि थोरै। ए हजुर, ए अन्त खन्नु पर्ने रहेछ है।
खनेर मान्छेले गरेर बल्ल बल्ल।
हजुर। ए कुरो बुझ्यो, मान्छे चाहिँ टन्न आउनुभएको रहेछ तर तल खोलामा ढुङ्गा कलेक्सन गर्नको लागि धेरै बस्नुभएको रहेछ। यहाँ ठाउँ अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ थोरै आएको रहेछौँ यहाँ भन्ने कुरा बुझ्यो। सबै दाइहरू दिदीहरू मेरो छरछिमेकीहरू नि आउनुभएको रहेछ। यहाँ खन्न चाहिँ गाह्रो पर्ने रहेछ नि चर्को लागि। ए तर चर्को लागि नि पुगिसकेको रहेछ। रेखा दिदी, ए कतिखेर आउनुभयो? होइन म तल ढुङ्गा सुङ्गा भेला पारेँ अनि एकछिन यहाँ पनि निस्क्यौँ न भनेर आएको नि। अब यहाँ पनि खट्ने एकछिन अप्ठ्यारो रहेछ। तपाईँ कतिखेर आउनुभयो?
ए म त अघि नै आएको नि सुरुमा।
बाइकमा निक्लिनु भएको?
सुरुमै आएको नि।
ए म तल ढुङ्गा सुङ्गा भेला पारेँ अनि त्यसपछि यहाँ आएँ।
कतिखेर आयो?
अब यहाँ
सुरुमा यहाँ आएको के कामै भएन। त्यहाँ राखेको ढुङ्गा झार हेर न,
रहेछ अलिकति अप्ठ्यारो ठाउँ पनि रहेछ है।
पहिला यो गरेर बनाएको ठिकै हुन्थ्यो।
अन्त त्यो जालीलाई भत्काउनु पर्ने दाजु, यतिकै अर्को लाउँदाखेरि झन् दह्रो हुँदैन थियो।
खै
ए यो ढुङ्गा निकालेर चाहिँ अर्कोमा लाउने भनेको?
हाम्रो सोचाइमा त यसरी नै डह्रो हुन्थ्यो, तर इन्जिनियर अब मान्दैन
ए इन्जिनियरहरूले त्यस्तो भनेको?
इन्जिनियर।
भनेपछि त यो सबै यो खोल्नुपर्ने हो क्या हो? यो लडेको जति यसैमाथि गर्दा यसले पनि सपोर्ट दिन्छ कि जस्तो लाग्छ घरि। ए यसले ठेल्छ भनेर?
डिसब्यालेन्स भइसकेको काम दिँदैन नि।
ए
ढले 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 भन्ने गीत छ नि,
ए म त ढले ढले ढले।
एउटा छ नि गीत ढले।
ए हाम्रो समीर सरले कुरा चाहिँ गर्नुहुन्छ क्या, ट्याक ट्याक नि।
ढले ढले अब यसले ढलिहाल्ने मात्रै बाँकी हो।
ल ठिक छ। खै अब साँगुरो रहेछ ठाउँ चाहिँ, ढुङ्गा पनि नजिक रहेछ।
अब त्यो झारेर गएर त्यसले भरिन्छ त्यसैले।
ल ठिक छ। यो चाहिँ डिसब्यालेन्स भएको कारणले गर्दाखेरि यो पुरै भत्काउनु पर्ने रहेछ अनि नयाँ निकाल्नु पर्ने अवस्था भन्ने कुरो इन्जिनियरहरूको आएछ।
तारले मात्रै।
यस कारणले गर्दाखेरि म पनि कामतिरै लाग्नुपर्ने हुन्छ। भिडियो अलि लामो भयो, लामो भए पनि भिडियो अन्तिमसम्म पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै म कामतिर लागेँ। सबको जय होस्।